सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई साइड लगाउने प्रचण्डको खतरनाक रणनीति यसरी बनाउँदैछन् विशेष प्लान। आज हामीले यो खबर तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। हाम्रो खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिस्तारै साइड लगाउने योजना बनाउन थालेको बताएका छन्। प्रतिनिधि सभाको सभामुखमा आफूले भनेको नेतालाई बनाउन सफल भएपछि प्रचण्ड अहिले विशेष चर्चामा छन्। हरेक समय प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि निरीह साबित हुँदै प्रचण्डले यसपटक आफ्नो गुटका अग्निप्रसाद सापकोटालाई सभामुख बनाइ छाडेका हुन्। सभामुख मात्र होइन, काङ्ग्रेससँग वार्ता गरेर उम्मेद्वार दिनबाट रोकेको साझा नेता समेत बनाए। 4 महिनासम्म ओली सामु आफ्नो अडानबाट नगलेका प्रचण्डले बिस्तारै उनलाई साइड लगाउने रणनीति अगाडि बढाएका छन्। त्यसका लागि उनले पूर्व एमाले समूहका वरिष्ठ नेताहरू समेत आफ्नो प्रभावमा पारिसकेको बताइएको छ। राष्ट्रिय सभाको निर्वाचन र सभामुख निर्वाचन भएको घोषणापछि प्रचण्ड केही समय साङ्गठनिक गतिविधिमा सक्रिय हुने पनि बुझिएको छ। आगामी फागुन 3 गते प्रधानमन्त्री ओली 2 वर्ष कार्यकालमा पुग्दैछन्। संविधानमा 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाउने उल्लेख गरिएको छ। त्यसैले फाल्गुनपछि प्रचण्डलाई त्यो बाध्यकारी अवस्थाले भने रोक्ने छैन। सम्भवतः कुनै एउटा इस्यु खडा गरेर प्रचण्डले ओली विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याएर दलको नेताबाट हटाउने स्रोतको दावी छ। अहिले नेकपाको केन्द्रीय कमिटी र स्थायी कमिटीमा प्रधानमन्त्री केपी ओली अल्पमतमा छन्। संसदीय दलमा ओलीका 85 जना सांसद छन्। त्यसैले आगामी दिनमा आफू एकल अध्यक्ष बन्ने गरी प्रचण्डले गृह कार्य गरिसकेको बुझिएको छ। आफू अध्यक्ष बनेपछि उपाध्यक्ष वामदेव गौतम, प्रधानमन्त्रीमा माधव कुमार नेपाल र राष्ट्रपतिमा झलनाथ खनाललाई बनाउने आश्वासन प्रचण्डले दिइसकेको पनि स्रोतले बताएको छ। यस्तो संक्रमणकालीन समीकरण भैँसेपाटी स्थित वामदेव गौतमको घरमा भएको पनि प्रचण्ड पक्षीय नेताहरूले बनाएको बुझिएको छ। हामीले यो खबर मिडिया डबलीबाट लिएका हौँ। तपाईँलाई खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै आफ्नो धारणा राख्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद, नमस्कार।